हजुर, सिस्नुपानी नेपाल जन्माउँदा त्यो सङ्घर्षकै कुरा चाहिँ कुनै खासै थिएन। बरु त्यो गजब चाहिँ लाग्छ, कुनै संस्था यसरी पनि बन्दो रहेछ र यसरी पनि तपाईँको 27 वर्ष एक ढिक्का भएर बस्नु भनेको त्यो एउटा आफैमा महत्त्वपूर्ण कुरा जस्तो पनि लाग्छ। र त्यतिखेर हाँसने भन्ने एउटा संस्था सक्रिय थियो, हास्य व्यङ्ग्य समाज नेपाल, डाक्टर रामकुमार पाण्डे अध्यक्ष हुनुहुन्थ्यो। उहाँको सक्रियतामा एक थरी कविता वाचनका कार्यक्रमहरू समय समयमा हुन्थे, हामीलाई पनि निम्त्याइन्थ्यो। त्यहीँ जुट्दै गएर केही युवाहरू चाहिँ अलिकति फरक, केही अलिकति थप गरौँ भन्ने हिसाबले, उहाँहरूभन्दा बेग्लै होइन कि थप गरौँ भन्ने हिसाबले जोडियौँ। अनि जोडिँदै जाँदा वास्तवमा हामी एक दुईजना साथीलाई चाहिँ अरू साथीहरूले टिपेर लगेका, ए यो मान्छेले चाहिँ राम्रो प्यारोडी भन्दो रहेछ, अनि मलाई अर्जुन पराजुलीलाई त्यसरी अनि गर्ने चाहिँ नि त्यतिखेर अलिकति उत्साह भएका टङ्का आचार्य, देवी घिमिरे, लक्ष्मण गामनागे, उहाँहरू त्यतिखेर अलिकति समुचित आलोकमा आइसक्नु भएको थिएन भनौँ, जुन किसिमको उहाँहरूमा क्षमता थियो। त्यो गर्दै गएर 2055 साल वैशाख 19 गते हामीले त्यो संस्था गठन गरेको हो। र त्यसको अरू केही पनि थिएन। श्याम गोतामे हास्यव्यङ्ग्य निबन्ध लेख्नुहुने, उहाँ बित्नु भएपछि उहाँको अन्त्येष्टि गरेर फर्केर आएपछि हामी जुटेका थियौँ, लौ एउटा यसरी गरौँ, उहाँको ऊर्जालाई साथमा लिएर त्यसरी गरियो। अनि गजब चाहिँ के छ भने पहिलो दिन हामीले नरनाथ लुइटेललाई अध्यक्ष बनाएर सिस्नुपानीको सुरुवात गऱ्यौँ। अनि ठ्याक्क भोलिपल्ट चट्याङ मास्टरसँग भेट भयो, है यी मान्छे चाहिँ ऊर्जावान रहेछन् भन्ने एउटा सबै भयो। र नरनाथ दाइ तपाईँ उपाध्यक्ष बसिदिनुहोस्, उहाँलाई अध्यक्ष गरौँ भनेर। अनि यस्तो पनि संस्था बन्दो रहेछ, अध्यक्ष भइसकेको मान्छे उपाध्यक्ष बनेर मजासँग बस्नुभयो, भरपुर योगदान दिनुभयो। त्यो सुरुदेखि नै हामी को अध्यक्ष को उपाध्यक्ष भन्ने पनि कहिल्यै केही रहेन। त्यहाँ सुरुमा त हाम्रो परिचय पत्र पनि जेठो माइलो साइलो काइलो भनेर त्यसरी थियो होइन। परिचय पत्र चाहिँ नि अब एउटा औपचारिकतामा अध्यक्ष उपाध्यक्ष गर्नु त्यो बेग्लै कुरा थियो। त त्यसरी हुँदै गऱ्यो। चट्याङ मास्टर अध्यक्ष हुँदासम्म चाहिँ नि बेग्लै गतिले गइरहेको थियो, एकदमै त्यो गति चाहिँ नि एकदमै ऊर्जा भर्ने उहाँको एउटा शैली। अहिले अब त्यतिखेर हामी पनि एकदमै युवा थियौँ होइन, अनि केही कुरा आइगयो ल गरिहालौँ भन्ने त्यो थियो। र पहिलो जुन हाम्रो प्रस्तुति संस्था सार्वजनिक नै कसरी गरिएको थियो भने एउटा क्यासेटबाट गरियो, सिस्नुपानीले भनेर। त्यसमा चाहिँ नि केही हाम्रै साथीहरू अनि केही बाहिरका पनि गीतकारहरूको गीत लिएर मैले सङ्गीतबद्ध गरेको थिएँ, मैले गाएको थिएँ अरू साथीहरूको सहयोग लिएर। त्यो एल्बमसँगै त्यो सिस्नुपानी सार्वजनिक भएको थियो। अनि सुरुदेखि नै त्यसरी चल्यो। अनि हामी एउटा हाँसो जुलुस निकालेको सम्झिरहेछौँ, जहाँ जहाँ विशेष भ्रष्टाचारका कुरा, व्यथितिका कुराहरू जुन जुन अब जस्तो अब त्यतिखेर सानेबानी भनेर भनिन्थ्यो, शाही नेपाल वायु सेवा निगम अब सबभन्दा ठुलो भ्रष्टाचारको अखाडा हो, अब हिँडिरहेछौँ त्यतातिर हेऱ्यो गलल्ल हाँस्यो, हामीसँग फेरि भिड चाहिँ ठुलै हुन्थ्यो। अनि यसै त्यो हाँसो जुलुस पनि त्यत्तिकै भयो। अनि एउटा चाहिँ नि मन्त्रीज्यूलाई सम्मान गरेका थियौँ हामीले, एकजना मन्त्रीको त्यस्तै घटना घटेको थियो, त्यो झ्यालमा चढ्दा कता कता के के भन्ने भएको थियो, घरको पर्खाल होचो पारौँ, मन्त्रीज्यूलाई सजिलो पारौँ भनेर यसरी होइन, यसरी चाहिँ हामीले नारा लगाएका थियौँ। त्यो यस्ता यस्ता केही उटपट्याङ प्रकृतिका कार्यक्रमहरू, तर अलिकति गम्भीरतापूर्वक तयारीका साथ गरिन्थ्यो। अनि एक समय हामीले त्यही बेला यो विभिन्न ऊहरू नाराहरू लेखेको भ्रष्टाचार न्यूनीकरण सम्बन्धी स्टिकर चाहिँ नि त्यो हामीले सुरुमा बनाएपछि पछि अख्तियारले त्यही शैली अपनायो। अरू अरूमा भ्रष्टाचारीलाई प्रवेश निषेध अचेल देखिन्छ, त्यो हाम्रो अलिकति व्यङ्ग्यात्मक प्रकृतिको थियो, त्यसलाई चाहिँ सोझै पारे होइन। अनि काठमाडौँको ट्राफिक जामलाई इङ्गित गरेर एउटा लेखेको बडा मलाई अहिले पनि चित्त बुझिरहेछ, हतारै भए हिँडेर जानुहोस् भनेर होइन। यस्ता यस्ता गर्दै आएका थियौँ। अनि त्यतिखेर हामी घर घर गएर देउसी खेल्थ्यौँ। कसरी भने आफूले रुचाएका आफ्नो चित्तले खाएका व्यक्तित्वहरू छनौट गरेर त्यहाँ जान्थ्यौँ। अनि शैली हाम्रो यही थियो। सबभन्दा गाह्रो चाहिँ हामीलाई 61 सालको हो क्या र अब त्यो देउसी खेल्न भएको थियो। अनि त्यतिखेर हामीले बार एसोसिएसनमा गएर मात्रै एक ठाउँ खेलेका थियौँ, अरू केही घरमा गरेका थियौँ सार्वजनिक रूपमा त्यहाँ। अनि त्यतिखेर संजोग कस्तो परेको थियो भने सबै थापै थापा, प्रधानमन्त्री थापा, सञ्चार मन्त्री थापा। अनि हामीले एउटा त्यो होइन एकाडेमीमा त्यो गरेका थिएनौँ सर, त्यतिखेर हाम्रो एकाडेमीमा प्रवेश भएको थिएन।
एकाडेमीमा सर।
अनि हरेक चिज प्रधान सेनापति थापा, प्रहरी प्रमुख थापा होइन, जम्मै थापा। अनि हामीले देउसीरेको ठाउँमै थापा गरेका थियौँ। ए भन भन भने भाइको थापा होइन, प्रधानमन्त्री थापा, गृहमन्त्री थापा होइन, थाहा छैन भने थापा होइन भनेर यसरी अनि यसो यसो पनि गरियो। पछि बानेश्वरमा विभिन्न मिडिया हाउसहरूमा गएर पनि खेल्यौँ। अनि यो हुँदै गएपछि लोकतन्त्र आइसकेपछि बल्ल हामी एकाडेमी पुगेको, एकाडेमीले त्यसपछि चाहिँ यसमा गरौँ भन्यो। अनि त्यहाँ सबैलाई निम्त्याएर गर्न थालियो। अनि त्यसले अलिकति व्यावसायिक रूपमा पनि विशेष स्वरूप ग्रहण गर्न थालेको चाहिँ त्यहाँबाट हो। यसमा हाम्रो सङ्घर्ष चाहिँ त्यो खेल बेलाको त्यति थियो। ए हामी मोटरसाइकल लिएर चाहिँ नि पुरै काठमाडौँ दौडिन्थ्यौँ। अनि त्यो सङ्घर्ष चाहिँ यही थियो कि हामीले तिहार मनाउन पाएनौँ, आफ्नो तिहार चाहिँ घरमा कहिल्यै होइन, किनकि सिस्नुपानीको देउसी त्यो तयारीदेखि लिएर खेल्नुसम्म चाहिँ नि एउटा आफ्नै किसिमको चुनौती हुन्थ्यो, त्यो चाहिँ नि गर्थ्यौँ। अनि अलिअलि जुन कमाइ धमाइ हुन्थ्यो त्यो उठाएर एउटा अफिस राखेका थियौँ, हाम्रो त्यो थियो। अब अहिले चाहिँ नि हामीलाई स्पोन्सर गर्नेहरू हुन्छन्, अनि अफिस सफिस छैन। अहिलेको अवस्था चाहिँ हामी एक दुईवटा कार्यक्रम चाहिँ गरौँ, अलिकति अर्थपूर्ण गरौँ, व्यङ्ग्यात्मक त छँदैछ, केही प्रत्यक्ष सोझो सन्देश दिने गम्भीर प्रकृतिको पनि गरौँ भनेर त्यो क्रममा एउटा बा शीर्षकमा गरियो, एउटा छोरी शीर्षकमा गरियो र हालै हामीले राष्ट्र शीर्षकमा त्यो गरेका छौँ। यस्तै यस्तै छ।